सो गाइज अब चाहिँ हामी खेल्न जाँदैछौँ। के खेल्न आँटेको रे?
हाई भन।
सबै एयरड्रप मेरोमा हो।
नि हाई
सो तिम्रो त क्यामेरा पनि मिलाएको छैन, अलिक सिधा हो यस्तो 0.5 कि 1 मा छ
भने।
So guys, welcome to my channel.
My channel it's me एन्जेलालाई। अनि ऊ चाहिँ हाम्रो सन्देश
सजेस।
ससेज हो।
ल ठिक छ। सो गाइज आज चाहिँ हामी कहाँ जाने भन्न त मलाई एन्जेला ठाउँको नाम थाहा छ, बेगनास।
बेगनास लेक।
अनि त्यहाँपछि हामी आज एकदम धेरै रमाइलो पनि गर्छौँ पोखराको ट्रिप।
अनि मैले उसको लागि गिफ्ट ल्याइदिएको छु,
ओहो के छ हौ?
गिफ्ट।
ल ठिक छ, अब हाम्रो स्टार्ट, अब भ्लग स्टार्ट भइसकेको छ गाइज। सबैजनाले अन्तिमसम्म हेर्नु होला है त।
कति बोल्ने हात दुख्दो रहेछ यार, म त थोरै थोरै बोल्थेँ।
ल कट गर।
यो गइसक्यो यिनीहरू एक नम्बरको काम चोरहरू।
सो
अब चाहिँ हामी गइरहेको बेगनासमा, अनि पवन चाहिँ राइडर बोय, ऊ चाहिँ पुरै राइड गरेर पिप गर। मलाई त डर लाग्छ यार,
नडराउ,
हो यस्तो खाल्टाखुल्टी बाटोमा कति छ कि, अनि मलाई डर लाग्छ।
के हुन्छ म बिस्तारै
हो त्यही मलाई डर लाग्छ कि यस्तो खाल्टाखुल्टी चाहिँ। यो पोखरा यति राम्रो थियो, यति राम्रो थियो, तर म सधैँ बाइक स्कुटरमा हिँडेको थिइनँ, सधैँ दिजुहरूसँग आउँदा गाडीमा हिँडेको थिएँ, त्यही भएर खाल्टाखुल्टी थाहा नभए होला। यति रहेछ योपालि आउँदाखेरि त अब धुलो पनि त्यत्तिकै रहेछ।
पोखरामा
हिजो हामीलाई यहीँ काला हो
मलाई पनि फेस देखाउन न अगाडि।
नदेखाउनु।
सो हेलो गाइस,
स्कुटर रेन्टमा लिनु लगाएको चाहिँ एउटा दुइटा मात्रै हामीसँग।
भन यति चाहिँ रेन्टमा गर्नुको लागि आएको छौँ। अब चाबी आयो नि, चाबी दिनै भएन नि।
आयो पैसा
सो हाम्रो स्कुटर कुन एन्जेला कुन चुज गर्ने भन त? ब्ल्याक ब्लू।
ब्ल्याक।
सुनमा पेट्रोल धेरै छ, त्यही चुज गर्नुपर्छ।
ए ल ल,
चाहिँ हामी स्कुटर पार्क गरेर खाना खानुको लागि आएको छौँ होइन।
हो नि हो नि हो नि हो नि।
खान्छौँ।
माथि अस्ति हामी यहीँ आएको थियौँ। हो अनि जुत्ता टक्क लाएर हात कभरको को हो? म चाहिँ खाना खान लगाएको, ऊ चाहिँ पिठा खान लगाएको। मलाई चाहिँ पवन मनै पर्दैन, पवन मनै पर्दैन, यो केटा मलाई मनै पर्दैन भन्छु, यो केटा मलाई मन पर्दैन।
ए एन्जेला चाहिँ एकदम नराम्रो केटी हो है।
पवन मलाई मन पर्दैन, स्यालन मन पर्दैन, मलाई सुबाङ मनपर्छ, सजेस मनपर्छ।
भात चाहिँ आइसकेको छ सबैजनाको पर्खाइमा होइन।
पर्खाइ प्रतीक्षाको फल मिठो हुन्छ भने है।
अब साँच्चीकै मिठो हुन्छ अब भात है। यो म ट्याक्क राखिदिन्छु।
स्ट्यान्डर्ड मेन्टेन गरेर हावा फेरि। उसको भ्लगमा आइरहेको थियो यार।
चम्चीले यो
के पाएको
छोटो
सेन्ट चाहिँ मिठो लाग्छ है। घिउ अलि धेरै नराम्रो रहेछ, त्यहाँबाट यो घिउ सेन्ट चाहिँ मिठो हुन्छ। खायो घिउ खानुपर्छ है, घिउ खायो भने मोटाउँछ।
त्यो चाहिँ बुढोको हात उठ्छ नि, कस्तो कस्तो या झिक्छ नि।
कसलाई मनपर्छ भनौँ है।
कस्तो त्यो है पिरे जस्तो
के
कस्तो हुने कि मेरो भ्लगको त सबजनाले होइन 50वटा कमेन्ट गरेर को हो त्यो केटा, को हो त्यो केटा, कस्तो हो 50 पुग्यो।
न्युज त 50 छैन एउटा कमेन्ट।
होइन हुनसक्छ है। यस्तो मैले है 10वटा माछा खाँदा नि यस्तो मजा आउँथ्यो र खाएर मजा आयो कि ढोका आएर झन् हातमा खाएर मजा आउँथ्यो। हाम्रो चाहिँ मेरो स्कुलबाट खाना दिएको।
सो गाइज अहिले चाहिँ हामी अब खाना साना खाएर निस्किन आँटेको छौँ।
अब हामी बेगनास जाने, बेगनासमा गएर यस्तो स्विम गर्ने,
स्विमिङ गर्ने अनि त्यहाँपछि उसले खै के सरप्राइज पनि दिन्छु भन्दैछ, हेरौँ let's see के सरप्राइज रहेछ।
खाने, माछा खाने।
सो अब चाहिँ हामी जान्छौँ है त। या हामी यसो
तिम्रो सरप्राइज चाहिँ मेरो अर्को प्यान्टमा नि हुनसक्छ है, म उता नि दिन सक्छु, यता नि दिन सक्छु।
okay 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 okay
hi guys, अब चाहिँ हामी आधी बाटोमा छौँ। म जानु म कुनै भर नभएको जिन्दगी आज आस भोलि लास हो गाइस, त्यही भएर कसैको भर पर्नु हुँदैन। आज कसैको आशा बस्नु हुँदैन। हाई गाइस, अहिले चाहिँ हामी गइरहेछौँ। अब चाहिँ यो चाहिँ हाम्रो भ्यू राम्रो कि म भ्यू राम्रो यहाँ पनि छ भ्यू।
yes.
अगाडि हेर अगाडि, यो खालि ग्यास यस्तो देखि एकदम क्यामेरा दिनु बित्तिकै भएर आउँछ मान्छे। यतापट्टिबाट चाहिँ लेक छ हाम्रो, यो चाहिँ रिसोर्ट। ए बाटो गाइस, यहाँको यस्तो मिठो हुन्छ माछा, यस्तो मिठो हुन्छ नि यो ठाउँको अथेन्टिकवाला ठाउँ खोजेर खायो भने यति बबाल हुन्छ। ठाउँ चाहिँ चिन्नु पर्यो, त्यसपछि त च्वास्स हुन्छ। Is Begnas
So guys बेगनासको ताल त्यस्तो रहेको छ है। अनि त्यही तल जाने हो।
होइन नि, हिँड न हिँड यता अर्कै हो। तर पुग्दाखेरि चाहिँ त्यहाँ तल पुग्छौँ, त्यहाँ तल घुमी फेरि त्यहीँ पुग्छौँ त, ठ्याक्कै त्यही हो नि। सन्चै हुनुहुन्छ?
यस
कस्तो लाग्दैछ त पोखरा?
राम्रो लाग्दैछ, बेस्ट छ,
राम्रो छ। हेटौँडा पनि यही खाले जुन नेचर छ नि सेम हेटौँडा, हेटौँडाको हाम्रो के अरे मनोकामना मन्दिर जाने डाँडा सेम यही छ, त्रिखण्डी जाने सेम छ। नेपालको तर धेरै जसो ठाउँ सेमै हुने कि बाटोहरू पनि एउटै हुने, यो जङ्गल यो घुम्ने ठाउँहरू एउटै हुने, जस एउटा चाहिँ एउटा ठाउँमा एउटा स्पेसल चिज हुन्छ जस्तै यहाँनिर यो लेकहरू चाहिँ यताउता छ होला।
सबै एउटै हो,
तर यो नेचरहरू सबै नेपालभरि सबै ठाउँ मलाई एउटै ठाउँ घुमिरहेको जस्तो लाग्ने। अब कुनै नयाँ ठाउँ गएपछि त उयो यो कस्तो होला कस्तो होला हुन्छ नि, त्यो सुरुमा एक्साइटेड हुन्छ, जहाँ जाँदै त सेमै त के छ र।
सेमै त त्यही हो।
पोखरा पनि अहिले केही छैन, डाँडा साँडा सब मेरो घरबाट देख्ने चिज हो। एउटा एक्स्ट्रा भने यहाँबाट हिमाल देखिन्छ। अब गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसक्यौँ। हाम्रो ओरिजिन चाहिँ कहाँ थियो, उसको ओरिजिन छुट्टै, मेरो ओरिजिन छुट्टै, त्यही पनि हामी हाम्रो डेस्टिनेसन एउटै रहेछ। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी।
अनि हजुरलाई मेरो इन्ड्राइभ सर्भिस कस्तो लाग्यो त?
मलाई एकदम राम्रो लाग्यो, तर यति राम्रो केटी पछाडि राखेर चाहिँ पैसा चाहिँ लिँदैन होला नि त, ल भइहाल्यो नि त।
राम्रो लाग्यो।
त्यसो भए त झनै गाइस के छु यहाँ पवन मेरो पठाउ, उसले चाहिँ अहिले नयाँ काम स्टार्ट गरेछ। कुनै काम पनि ठुलो सानो हुँदैन नि त, जे होस् मान्छे आफ्नो जीवन निर्वाह गर्ने गरी त काम गर्नु पऱ्यो। अनि ऊ चाहिँ अहिले मेरो पर्सनल पठाउवाला भएको छ, ऊ त्यहाँनिर पार्क गर्दैछ, म चाहिँ अगाडि अगाडि हिँड्नु छु। अलिक गाडी गरेर हिँड न तल। ऊ चाहिँ यहाँबाट जम्प हान्नु लागेको छ। ए तर आज धेरै घाम भयो हेर।
सो या गाइज फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ।
लौ तिम्रो समात त, समात तिम्रो।
सो अब चाहिँ हामी यहाँ तलतिर जाँदैछौँ, डेस्टिनेसनमा चाहिँ पुगिसक्यो है।
हो र तिम्रो ओरिजिन चाहिँ कहाँ हो?
यस फाइनली आइसकेका छौँ।
तिम्रो साउन्डले कपिराइट लाग्ला बाबु।
सारो चाहिँ नखेल्ने खेल्ने हो अरे।
यस्तो चाहिँ नगर्दैन यार, कपाल हेर न मेरो कस्तो पाखे देखिरह मलाई।
अनि एन्जिला तिमी खेल्छौ कि नै? खेल्दैनौ?
अब म हेरौँ के हुन्छ।
तिमी खेल्छौ कि नै? खेल्ने हो नि बाबु,
के कस्तो हेरौँ हो र खेल्न
तर
खेल्ने हो।
हो नि भाइ।
यो यता पनि छैन मेरो डोरी।
मेरो बना त।
अर्को यार, यो कस्तो बाटो।
तँ भाइ कस्तो कहाँ गएको भनेर टाइममा आउनु पर्दैन।
ल
वाह यार यो तिम्रो
सो स्टार्ट गर्न आउँछु। वाच एन्जेला पनि आऊ प्लिज।
ल सब
सो अलिकति यस्तो टाउको यस्तो टाउको यस्तो गरेर नि एउटा।
ल यस्तो ल ल
सो गाइज अब चाहिँ हामी खेल्न जाँदैछौँ। के खेल्न आँटेको रे?
होइन, रनिङ गरेर आएको लागेको थियो।
ल प्लिज सानो तिमी ट्राई गर त, मलाई डर लाग्यो कसम। ढिकान्छ नढेकाला तिमी डर। एन्जेला तिमी डर।
पाँचवटा लाइफ ज्याकेट पाइछ र?
ओहो फर्स्ट टाइम है।
भयो, त्यो गीत बन्द।
स्टार्ट गर्नु त अब।
यहाँ खेल्दा खेल्दै ऊ माछा पनि आएको छ।
खाऊँ न।
ऊ त्यो लगाउनु न ल, पौडी खेल्दै।
कोक लिएर आऊ, दुइटा कोक अनि सबै ग्लास लिएर हाम्रो माछा देखाइदिन्छु।
ओके, यो एनजीलाई पक्रिन्छु के गर्छु ल।
ल म ग्लास लिएर आउँछु। मेरो त कट्टु एउटा मेरो हातमा कस्तो
नराख्नु भाइ धेरै।
लिएर आउनु एउटा। तिम्रो चस्मा भेटेन?
ओ त्यो चस्मा ल्याइदेऊ न ल। ओ यसले लाग्यो क्या हो रनिङ।
माछा दिनु सुबाङ आइज न, त्यहाँ एनसिआर पढ्नु भयो।
किन खाथ्यो?
ओइ अलि यता एनसिआर पढ्नु बस्छ।
यहीँ बस्छ।
यहीँ रहेछ त दुइटा।
त्यो मेरो फोन ल्याउनु।
ल
त्यो उता नि बन्दैछ आफैले आफैले हो सबैले। ल्याउ त ग्लास सबको।
त्यही छ सबै।
मेरो त्यो त
तिम्रो फोन कहाँ छ?
पछाडि
स्वदेशी बुबु माम न स्वदेश स्वदेश बुबु माम,
बुबुमाम के त्यो भने बुबुम्यान होला नि।
बुबु माम यता नि खाने उता नि खाने बुबु माम छैन।
हो ल है ल है पर्छ क्या हो आज।
कस्तो
सानो त्यो लामो लामो स्वदेश
ल भाइ
मिठो लाग्यो माछा?
सानो नमाया।
म खान्छु।
को के कोक पकाउने
स्वदेश छ त है।
मेरो
ल
के
ल नेचर हेरौँ ल।
हो यो? पानी हो।
म्याच।
नेचर
यो?
मलाई मसला बढी लाग्छ। ल
अस्तिको चाहिँ मिठो थियो बरु।
कस्तो फर्स्ट टाइम भएर नि होला क्या हाम्रो।
एक्साइटेड भएर
किन अब
त्यो स्कुलवाला खोला क्या।
सो गाइज, अहिले चाहिँ हामी राति चाहिँ बाहिर निस्केको छौँ खानको लागि।
खाजा खान निस्केको अनि खाजा खाएर चाहिँ हामी घुम्न जान्छौँ।
सामान देखाऊ। सो अब चाहिँ हामी घुम्न जान्छौँ ल जाउँ।
हामी खाएको मात्रै देखाउँछौँ ल। बाई। म कस्तो देखेछ?
कस्तो दाँत दुखिरहेको थियो मैले भने होइन माछा।
एकदम क्युट चाहिँ देखिरहेको छ तिमीहरू दुईजनाले।
अब चाहिँ हामी यहाँ खाजा खान्छौँ, खाना खान्छौँ। यहाँ छ है।
कस्तो दामी छ है भ्यू। यो हो नि त। गाइज, हाम्रो चाहिँ यहाँ अर्डर आइसकेको छ है, हेर्नु सक्नुहुन्छ। सो गाइज, अहिले चाहिँ म भ्लगिङ गर्न जाँदैछु हिजोको होइन। सो सबैजनालाई चाहिँ मेरो भ्लगबाट बिदाई छ र च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला।
मैले हिजो ठोकेको नि यहाँ।
बाई। हो र।